त्यतिकै हो, अल्छी लाग्छ।
यो चाहिँ मिस्टर नाति हो।
यो स्टिल झिस्ले मसाला के यो धोएर छोडिराखेको भए उमेशहरू पनि आएको होला।
राम्रै छोडिराखेको नि हामी त नयाँ वर्षमा आएर। ल साथीहरू, हामी चाहिँ अहिले चाहिँ हामी सुटिङमा आएको छ खर्कर सिरिजमा। र त्यही भएर अहिले चाहिँ हामी मनिता काकीहरूकोमा चाहिँ बसिरहेको छौँ। र अहिले चाहिँ हामी चाहिँ भात पकाउने कार्यक्रममा र अहिले जुठो भाँडा धुँदैछौँ। साथीहरू चाहिँ गइसकेको छ सुटिङमा, 5जना चाहिँ।
नै।
म चाहिँ कुक।
लास्ट चिसो है, अन्त पानी तल त तातो लो।
तल तर पनि यस्तै होला हौ खोलाको पानी।
हाम्रोमा तातो हुन्छ
अँ डाँडै डाँडा छ। भातहरूले तिउनहरूले पुग्यो।
मजाले। यस्तो कल भन्नाले ठिक लाउँछ हौ कालो चाहिँ म त्यो कलेको लाउँछ। एकपल्ट नि यस्तो देखेको त भेटेको छैन। यहाँ चाहिँ होइन मासुको चोक्रा नुनको उत्तानो परिरहेको थियो।
ए यहाँ माथि
त्यो तल
त्यो मासु पनि खराउनु भनेको देख्छु।
बै नदिनु भनेको।
बेटी पनि है। तिनीहरूको भेडा पनि छुट्याउन आउँदैन। कता गयो हिजो घोडा कुदाइँदै थियो फिलिली फिलिली।
थुप्रो आएको रहेछ भेडा त।
सानो थियो कि अधिराज काकाको भन्थ्यो असिमले।
हेल्प हेल्प भन्दैछ हौ सजुलै। अनि एकछिन एकछिन हल्ला नगर्नु त, हेल्प हेल्प भन्दैछ। हेल्प यो पर पोखरीमा पसेको भनेर के सुरुमा चाहिँ उ गर्दै थियो, हाम्रो टिम त्यो एउटा बाउलाई कुदिने परेछ भनेको थिएँ। एक्सन।
कानमा देखेन डोका बुनेकोहरू उमेशको चाहिँ देखेको थिएँ मैले उमा चाहिँ।
पानीहरू कति छ?
आइपुग्यो, पानी बनाउँदैन यसो मासु नि।
हामी त ऊ नि मयङ डाँडाको चुच्चुरो।
कति बजी उठ्नुभयो आज?
हामी 1 बजी।
र हाम्रो सूर्य किराँती, रोजन राई र अधिराज मामाजी र अर्पण राई चाहिँ सुट गरेर
3 बजी कसो उठेर कसो रोजलाई बोलाउँदा घाँटी दुख्यो।
आउनुभएको छ। अहिले चाहिँ
लामो
आँखारै फुलिगयो।
मयुङको हावा कस्तो मिठो छ है। मेरो त घाँटी दुखेर झन् मरियो नि। आउनु है काका।
लड्नु भएको
कहाँ हो?
मैले एउटा उठेकै सक्दाखेरि उठेको
कहाँ
भाइ
फोन चार्ज गर।
बिस्कुट दिनु न माइला। अर्पणलाई दे त बटुकोमा खाला। यसलाई त धेरै टाउरा लाग्दैन
पम्पो रहेछ त।
अहिले चाहिँ जस्तै छ एक आएको पनि।
अँ त्यो त हो त्यसो।
अनि एक महिनाको बच्चाले यसरी निचोर भन्छ।
धेरै होइन, दुई तिन दिन केटाहरू चुम्किन्छ नि, त्यहाँपछि आइपुग्छ नि। भालु खोराको पनि लिएको छ यतै? छैन।
मैले त हेर्न छोडिदिएको भेडा चाहिँ परेर आउँछ आयो, बेचिदिउँ भनेको। को?
कुन ठाउँको आउँदैछ? हामी गाउँमा हामी आफै
सानो बुढो।
यहाँ त स्वर्ग नि।
म बस्दा चाहिँ 3 दिन गएँ, धेरै गएन। खरा एक महिना जति बस्छ होला।
एउटा चाहिँ अर्को
ढोक्दै जाने अरे
हो।
नामथाङ
कहिले?
के अन्त कहिले जाने?
अह, अनि कति बजे मालिक?
अनि मालिक सुतेर कति बेला उठियो?
5 बजी नि म त उठेको।
कति बजीको अलार्म लगाएको?
खुट्टा यसो हेर्दा त कान्छो जस्तै, कान्छोको ठुट्टा जस्तो। गर्मी भयो आम्मा।
अरू भने मैले हिजो भनेको कस्तो लाग्यो तँलाई?
के?
बोलीहरू नमानी स्याल काका स्याल।
82 वर्षकोले पनि काका नै।
स्याल हो।
बेसार पनि सकिहाल्यो।
साथीहरू, म चाहिँ मनिता काकीको म चाहिँ क्यामराम्यान हो। साथीहरू पुरा यता चाहिँ भेडा छ है, पुरा खर्किरहेछ, घाम तापिरहेछ। मयङ भेडामा पुरा भ्यावा खान्छ भेडाहरूले पनि। साथीहरू चाहिँ साँढ हो, लगभग चाहिँ 3-4 वर्ष पुगेको साँढ होला। बबाल छ सिँगार हेर्नुहोस्। असिम राई, यो चाहिँ के बलेको हो? तिम्रो बलेको हो? कति हजार पर्छ यो बेच्नु पर्यो भने? 12-13 हजार? काट्नु मजा आउँछ हो?
मजा आउँछ नि।
मैले एकखेप सन्जीमाको काट्दाखेरि भेडाको छाला काट्दै पहिला कोइला अनि दल दिनु रहेछ त्यो घाममा चाहिँ। कस्तो आनन्द मान्दो रहेछ नि।
कुनै मान्छे कुनै मान्दैन नि, एकदम छुइएपछि आउँदैन त।
मसला लगाइन्छ।
के हाँस्नु तपाईँको? मुसु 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 हाँस्नु त।
सुप लगाइदिउँ।
हुन्छ हुन्छ, लगाइदिनु सुप।
पाएको है?
पाएको।
जिउ पनि कन्ट्रोल हुन्छ।
जिउ कन्ट्रोल हुन्छ।
मैले पहिले साइकल कुदाएको छ।
ज्वाइँले दुईमा दिए भन्दा नि दिँदैन त अनि।
कसलाई?
ज्वाइँलाई।
दुईमा?
बबिनको बाइक यता भने 2 लाखसम्म दाम हाल्छ।
8,000 खर्च।
90 कि कति लाग्दैछ नि त हाम्रो भबिनेको।
170 कति 90। बाहिर त दुई जति हालिहाल्छ नि।
भबिने।
220 चाहिँ। केटाहरू मागेर रहेछ कि चलाउने चाहिँ जिन्दगी।
क्रस फायर चाहिँ कुदाउनु ठिक हुन्छ कि?
पछि कुदाउँछ नि केटा।
म भन्दा के हिजो सिकेको, म भन्दा कुदाउँछु माछा।
म पनि कुदाउनु पर्ने छ। एकै ठाउँ लाउनु।
जहाँ पुऱ्याउँछु भन्दा नि सकिन्छ फेरि।
त्यो बाइक फेरि ह्यान्डल मुनि लगायो भने थाम्नु सकिन्छ क्या नि।
पठाएको।
सबसे मिडियममा होला।
केलाई नहुने के?
मलाई थाहै भएन मासु अस्ति स्कुटाको है अप्ठ्यारो लाग्यो भित्रभित्र घुम्ने है।
हुन्छ।
एकमा
स्कुटर हुन्छ तर घे गर्छ नि।
एकमा पनि बल गर्छ अलिक त।
एक मजा हाम्रो जुनै त बल गरिहाल्छ नि।
150 दाम चाहिँ छ के, एक वर्ष त नबेच्दा हुन्छ कि भन्ने।
220ले त कहाँ जिता नि, 220ले तिनजना कुद्दा जित्छ नि।
कता हो गोरु खोज्नु हो? भेटिएन।
म पनि हातैले बहिनी, हातैले बचाउनु।
अर्को
साथी हो खाऊ, मिस्टर नातिको तर्फबाट भोज खाऊ मासु सक्दो।
पानी अरूलाई चाहिँ जम्मै ल्याउनु क्या हो। काकाले पानी ल्याउनु भयो,
हा हो हा।
ठुलो भए पनि पिते हुन्थ्यो। यो चामल फर्स्टमा खाँदा त आमा घाँटीदेखि नछिरेर है यत्रो यत्रो लागेर, अहिले त फेरि ठिकै लाग्छ। यो अलिक
कस्तो त के झोलै नभए जस्तो खस्सै हुने सुरुमा खाँदा।
कि पहिलाको बुढाहरू जस्तो गर्छ यहाँ। अरू चाहिँ
तरकारीहरू काका चाहिँ बाहिर बस्नु। लसुन थपिदिएको सानो मासु।
म हजुर लु हजुर।
काका तपाईँलाई
कसम के हो गुल्ली आयो त एकताल त।
चिनी होला गुलियो जान्छ।
एक त के अरे स्टार फुल कि के हो
हो र।
तरकारीमा? अरे हात कामेको
बास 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 राख्नु। आफ्नो बेलामा भन्नु।
दुई भाइको त
मेजोलाई गफ दिने कि बाहिर, अनि फेरि अनि चाल दिने नि फेरि खाइसकेर जाने गफ लानु सबै आनन्द बस्छ ढुक्कै।
अलि पनि भइहाल्छ नि होइन जाने बेलासम्म।
चेन्जोले होइन काटिदिएको,
होइन
काटेको
अम्ला काट्ने अरे हौ।
सबै काटिदिएको नि।
पछि हुन्छ नि त, हुन्छ हुन्छ
क्यान्सर
त्यसलाई त्यसले नि
मिलाएर नि काट्न आँटेको गरेको
तरकारी
होइन होइन, पछि ल्याइदिएको
गोपीसँग पछि ठुलो ल्याएको
गोप्रोसँग ल्याइदिन्छ
हुन्छ नि कोहीमा त्यसरी काट्दा।
थमेल बनाउँदा
हड्डी हड्डी खाएको मासु पनि कस्तो खाउँ।
चक्क के हुन्छ भने चाहिँ एक ग्लास भात यसमा
आफै काम गर्दा त एक मिनटसम्म जान्छ।
उमेशलाई खाना
हो।
खाऊ न उनी।
होइन अनि बाँचे बेसी बेसी उस्तो किनभने त्यो गरिएन यो